ऐकिक नियम सम्बन्धी एउटा लङ क्वेसन।
लोकसेवा आयोगले गणित विषय समावेश गरेको छ।
20 वर्ष प्रत्यक्ष विचरण छ।
नमस्कार आदरणीय दर्शकवृन्द, लोकसेवा वा सो सेवा अन्तर्गतका कक्षाहरू सञ्चालन गर्ने क्रममा गणित विषयको कक्षा यहाँ सञ्चालन गर्न हामी गइरहेका छौँ। गणित विषयका विज्ञ प्रकाश खनाल सर मसँग हुनुहुन्छ। गणित विषयका विज्ञ प्रकाश खनाल सरले तपाईहरूलाई गणितका विभिन्न च्याप्टरहरूको बारेमा जानकारी दिनुहुनेछ। सर्ट मेथड, लङ मेथड, विभिन्न क्वेसनहरूको बारेमा मेथडहरू तपाईलाई प्रस्तुत गर्नुहुनेछ। गणित विषयको बारेमा कुरा गर्नुपर्दा लोकसेवा आयोगबाट लोकसेवा आयोगले लिने परीक्षाहरूमा खरिदारमा लोकसेवा आयोगले गणित विषय समावेश गरेको छ। त्यसैगरी नेपाल राष्ट्र बैंकमा लोकसेवा आयोगले गणित विषय समावेश गरेको छ। त्यसैगरी राष्ट्रिय वाणिज्य बैंकमा पनि लोकसेवा आयोगले गणित विषय समावेश गरेको छ। त्यसैगरी अनुसन्धान सहायक र अनुसन्धान अधिकृतको लागि पनि गणित विषय समावेश गरेको छ र कृषि विकास बैंकमा पनि गणित विषय समावेश गरेको छ। यसैगरी नेपाल खाद्य संस्थानमा पनि गणित विषय समावेश गरिएको छ। यी विभिन्न ठाउँमा समावेश गरिएका गणितका विभिन्न च्याप्टरहरूलाई यहाँ प्रकाश खनाल सरले ब्रिफिङ गर्नुहुनेछ, तपाईलाई प्रशिक्षण दिनुहुनेछ, तपाईलाई क्लासहरू दिनुहुनेछ। उहाँको मेथडबाट तपाईलाई सहजै सरल ढङ्गले गणित समाधान गर्ने उपाय प्रस्तुत हुनेछ, तपाईलाई अमृत साबित हुनेछ भन्ने मैले अपेक्षा बोकेको छु। आदरणीय दर्शकवृन्द, मैले यहाँ पाठ्यक्रमलाई आधार मानेर अगाडि बढेँ। गणितका आधारभूत क्रियाकलाप र ऐकिक नियम सम्बन्धी जानकारी दिइरहँदा यहाँ कम्तीमा 9वटा वा 10वटा क्लासहरू सञ्चालन हुनेछन्। त्यो मध्ये पहिलो क्लासमा रहेको छ गणितका आधारभूत क्रियाकलाप र ऐकिक नियम, अनि दोस्रो क्लासमा रहनेछ प्रतिशत सम्बन्धी, तेस्रो क्लासमा नाफा नोक्सान र छुट सम्बन्धी हामी जानकारी दिनेछौँ। चौथो क्लासमा कमिसन तथा कर र लाभ सम्बन्धी हामी तपाईलाई जानकारी दिनेछौँ। पाँचौं क्लासमा साधारण ब्याज र चक्रीय ब्याज सम्बन्धी तपाईलाई हामी जानकारी दिनेछौँ। छैटौं क्लासमा जनसङ्ख्या वृद्धि र मिश्र ह्रास सम्बन्धी तपाईलाई जानकारी दिनेछौँ। सातौं क्लासमा घरायसी अङ्कगणितीय सम्बन्धी तपाईलाई जानकारी दिनेछौँ। आठौं क्लासमा परिमिति, क्षेत्रफल र आयत सम्बन्धी तपाईलाई जानकारी दिनेछौँ। अनि तपाईलाई नौं क्लासमा हामी तथ्याङ्क शास्त्र सम्बन्धी जानकारी दिनेछौँ। अब यहाँलाई म के अवगत गराउँ भने आज हामी पहिलो क्लासमा छौँ। पहिलो क्लासमा यहाँलाई प्रकाश खनाल सरले तपाईलाई गणितका आधारभूत क्रियाकलाप र ऐकिक नियम सम्बन्धी जानकारी दिँदै हुन्छ। बाँकी उहाँबाटै।
नमस्कार, म प्रकाश खनाल। आज पहिलो दिन र पहिलो दिन गणितका आधारभूत क्रियाहरू तथा ऐकिक नियम सम्बन्धी एउटा टपिक रहेको छ। यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्ने प्रयास गरिदिनु होला। लोकसेवाको कक्षाहरूमा पनि गणितका आधारभूत ज्ञानहरू राखिदिएको हुनाले हामीहरूले यी गणितका आधारभूत ज्ञान तथा क्रियाकलापहरूलाई क्रमैसँग हामी अध्ययन अध्यापन साथीहरूले चाहिँ अध्ययन गर्नु पर्यो र यहाँ मैले चाहिँ अध्यापन गर्न गइरहेको छु। र सुरुमा हामी गणितका आधारभूत क्रियाहरू तथा ऐकिक नियम भन्ने यो च्याप्टरमा आधारित रहेर सुरु गर्नेछौँ। साथीहरूले गणितका आधारभूत क्रियाहरू सुरुमा जान्नु पर्यो। के हो त, म यहाँ अलिकति सुरु गरौँ। गणितका आधारभूत क्रियाहरू भनेको जोड, घटाउ, गुणन, भाग, यी चारवटा पर्दछन्। यो चारवटाहरू मिलेर सरल सिम्प्लिफिकेसन हुन्छ, सरल सम्बन्धी समस्याहरू राखिदिएको हुन्छ। गणितका आधारभूत क्रियाहरूद्वारा नै हामी जोड गरिन्छ, घटाउ गरिन्छ, गुणन गरिन्छ, भाग गरिन्छ, संयुक्त रूपमा सरल गरिन्छ। एउटा हामी यो सम्बन्धी उदाहरण हेरौँ र उदाहरण हेर्नु अगाडि हामी सरल गर्नको लागि चाहिने एउटा रुल्स हुन्छ, त्यसलाई हामी बदमास रुल भन्छौँ। यो पढ्नलाई सजिलो, बदमास भनेपछि कोही विद्यार्थी भाइ बहिनीहरू, कोही साथीहरू बदमास भएको यति सम्झेपछि यो रुल्सको बारेमा हामीलाई सम्झनलाई सजिलो हुन्छ।
यसको रहेको छ BODMAS। यो BO को मिनिङ हुन्छ सुरुमा हामी ब्राकेट गर्ने, D को भाग गर्ने डिभिजन हुन्छ, M भनेको मल्टिप्लाई अथवा मल्टिप्लिकेसन भन्छ, यो गुणन भयो, A भनेको एडिसन भयो र S भनेको सबट्र्याक्सन, जसलाई घटाउ। यो एडिसन र सबट्र्याक्सन चाहिँ अघि पछि गर्दा पनि हुन्छ, तर रुल्स भनेको यो सुरुमा, यो सेकेन्डमा, यो थर्डमा, यो फोर्थ, फिफ्थ, यसरी हामी गर्दछौँ। जस्तो एक्जाम्पल सरल गर्नुहोस् भनेर एउटा क्वेसन हुन्छ। 16 plus 4 into 5 bracket 3 plus 2, यति मात्रै। अब यसलाई हामी समाधान कसरी गर्ने त? अब यो रुल्स हेरौँ। BO bracket, हामी ब्राकेट यहाँ छ, यसमा जाउँ। त्यसपछि डिभिजन यहाँ छैन, त्यसलाई अहिले हेर्नु परेन। त्यसपछि मल्टिप्लिकेसन यहाँ इन्टु छ, एडिसन सबट्र्याक्सन। अब हामी क्रमैसँग यहाँ हेरौँ। 16 plus 4 into 5 ब्राकेटको काम गर्छौँ हामी। ब्राकेटको अगाडि केही सङ्केत छैन, यसलाई हामी मल्टिप्लाई साइन लेख्छौँ। 3 प्लस 2 कति भयो त? 5 भयो। अब हाम्रो पालो केमा जान्छ? केमा जान्छ त? मल्टिप्लाईमा जान्छ। 4 इन्टु 5 5 जा 20। अब यसमा चाहिँ हामी यहाँ अटेन, यता जाउँ। 16 प्लस, अब पालो हाम्रो मल्टिप्लाईको 25 इन्टु 4 100। अब हाम्रो पालो चाहिँ एडिसनमा गयो, प्लसमा 116 एन्सर। यति नै भयो यसको। यो लगायतका अन्य हामी हिसाबहरू पनि यो रुल्सबाट सजिलैसँग गर्न सकिन्छ। एउटा अनुपात सम्बन्धी अर्को एउटा एक्जाम्पल, अनुपात सम्बन्धी पनि यो पछाडि लगत्तै आउँछ। अनुपात भनेको एउटै वस्तुको परिमाण कति छ भनेर हामी देखाउने तरिका। जस्तो 1 नम्बरमा 400 ग्राम 400 GM र 1 केजी को अनुपात कति होला? यहाँनिर युनिट हामी हेर्नुपर्छ। अनुपात सम्बन्धी समस्याहरू समाधान गर्दाखेरि यहाँ ग्राममा छ, यहाँ केजीमा छ, एउटै युनिटमा हामी लगेर यस्ता खालका समस्याहरू समाधान गर्न सकिन्छ। यहाँ ग्राम 400 भएको हुनाले 1 केजीलाई पनि हामी ग्राममा कन्भर्ट गरेर यस्ता खालका समस्याहरू समाधान गर्न सक्छौँ। र सल्युसन, अनुपात कति होला भनेर सुरुमा जे दियो हामी त्यो चाहिँ सुरुमै लेख्ने। अनुपात भनेको हुनाले यसलाई रेसियोमा अथवा डिभाइडमा हामी लेख्न सक्छौँ। अनुपात सङ्केत हामी यसरी is to दुईटा बिन्दु राखेर गर्न सकिन्छ। र 1 केजी सुरुमा हामी यतिकै यसलाई लेखौँ। 1 केजीलाई हामी ग्राममा कन्भर्ट गर्न पर्यो, त्यो भनेको 1000 ग्राम। अब हामी सेम युनिटमा लग्यौँ, 400 का मुनि 1000। यसलाई हामी कट गर्नु पर्यो। कति भयो त? 2 2 जा 4, 2 5 जा 10, 2 अपन 5। यो रेसियो, यसको अनुपात कति भयो त? अब therefore 2:5 answer. यतिकै राख्दा पनि हुन्छ। यो रेसियो भनेको सुरुमा माथिको चाहिँ सुरुमा हुन्छ, पछिल्लो चाहिँ अपनमा हुन्छ। 2:5 यो रेसियोमा आयो। 400 ग्राम र 1 केजीको अनुपात कति होला भन्यो। अब यसैलाई हामी 1 मार्क्सको क्वेसन बनायो भने लोकसेवाले के गर्छ त भन्दाखेरि यो क्वेसन हुन्छ। यसको अप्सन एमा चाहिँ 3:5, अप्सन बीमा चाहिँ 5:2, अप्सन सीमा चाहिँ 2:5, डीमा चाहिँ 2:3 यसरी दिएको हुन्छ। सही एन्सरमा टिक लगाउनु। यसरी यो क्वेसन यस्ता खालका अनुपात सम्बन्धी हिसाबहरू हामी सजिलैसँग गर्न सकिन्छ। सुरुको बाई पछिल्लो, सुरुको अपन पछाडिको केजी छ भने यसलाई फटाफट हामी यो गर्नु पर्यो। कट गर्दाखेरि 2/5 आइहाल्यो, 2:5 यसरी चाहिँ माइन्ड मेकअप गरौँ। नम्बर 2, राम र हरिको उमेरको अनुपात 5:4 छ। रामको उमेर 25 वर्ष भए हरिको उमेर कति होला? उमेर यो प्रश्न भयो। यो अलिकति लङ क्वेसनको टाइपमा यस्तो खालको क्वेसनहरू सोध्ने गर्दछ र यसमा हामी कुनको उमेर सोधेको छ सोलुसन गर्दाखेरि उमेर जसको सोध्यो त्यसलाई हामी एक्स मान्ने, लेट गर्ने है। मानौ जुन थाहा छैन, हरिको उमेर थाहा छैन होइन त। अब हामी मानौ हरिको उमेर एक्स वर्ष है। कहिलेकाहीँ वर्ष छुटे पनि एक्स। अब हामी यस्तोमा अब्जेक्टिभ क्वेसन आउँछ, यो थ्योरिटिकल हामी बेसिक कुराहरू बुझ्नको लागि यो पुरै लेखिरहेछौँ। हामी लेख्दाखेरि let x age of Hari equal to x यसरी गर्न पनि सकिन्छ। हरिको उमेर एक्स मान्यौँ। अब प्रश्न अनुसार के छ त, हामी खास हाम्रो प्रश्न अनुसार राम र हरिको अनुपात दिएको छ हो, त्यसैले राम अनुपात हरि, राम र हरिको उमेर कति दियो त 5:4 दियो। हामी यो इज टुलाई रेसियोमा यसरी राख्यौँ। रामको कति छ अनुपात भयो, रामको उमेर यहाँ क्वेसनले 25 दियो, हरिलाई हामी लेट गऱ्यौँ 5/4 भयो। अब क्रस मल्टिप्लिकेसन गर्ने, हामी के गर्छौँ त यहाँनिर अटेन, हामी यसरी गरौँ 5x equal to 25 into 4, x equal to 25 into 4 by 5, cut गर्नु पर्यो, 5 5 जा x equal to 5 into 4, 5 4 जा 20। हामी हरिको उमेरलाई x वर्ष मानेका थियौँ, त्यसैले देयरफोर हरिको उमेर बराबर 20 वर्ष। अब यस्तो खालको प्रश्नमा पनि अप्सनहरू एमा 21, बीमा 20, सीमा 22, डीमा चाहिँ 23 यसरी दिएको हुन सक्छ। अब कति आयो त? राइट अप्सन यो हो।
सर यसको सर्ट मेथड, यो त एक अप्सन भनेको एक नम्बरको लागि हो, यसको सर्ट मेथड
एक नम्बर भन्दा यस्तो क्वेसन प्राय गरी 2 नम्बर, 3 नम्बर, 4 नम्बर लङ क्वेसनमा दिन्छ।
जे भए पनि
र हामी सम्झनको लागि के गर्नु पर्यो त भन्दाखेरि यो सुरुको र यो पछाडिकोलाई ठ्याक्क रेसियोमा राख्ने, यहाँ दिएकोलाई चाहिँ हामीले त्यो पनि दिने र यो दुईटा मध्ये कुनै एउटाको दिएको हुन्छ, आफूले त्यो अनुसार ठ्याक्क त्यो नामको सिधा राख्ने र नदिएकोलाई एक्स मान्ने अनि आफूले चाहिँ यो फटाफट क्रस मल्टिप्लाई गर्ने। यसलाई लेख्दा मात्र अलिकति टाइम लागेको, यसलाई हामी सर्टकट गऱ्यो भने 5 5 जा यसरी माथि माथि कट गर्नु पनि सकिन्छ। 5 5 जा 25, 5 4 जा 20, एक्स इक्वल टु 20 यसरी।
ओके।
ऐकिक नियम युनिटरी मेथडसँग सम्बन्धित समस्याहरू समाधान गर्नेतिर लाग्छौँ। र ऐकिक नियममा के छ भने लोकसेवाको क्वेसनमा प्राय गरी सर्ट क्वेसन दिएको हुनाले हामी विचरण मेथडबाट, जस्तो प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण भन्ने छ, हामी यहाँ सुरु गरौँ। शब्दको अर्थ अनुसार पनि ऐकिक नियम एक एक नियम, एकमा लगेर धेरैको निकाल्ने, धेरैको दिएको छ भने एकमा लगेर फेरि चाहिने आफूलाई कति हो त्यसको चाहिँ परिमाण निकाल्ने हामी यो तरिकालाई चाहिँ ऐकिक नियम भन्छौँ। र यहाँ हामी ऐकिक नियमसँग सँग सम्बन्धित समस्याहरू समाधान गर्ने तरिका हेरौँ। तरिका विधि हेरौँ। हामी दुईटा विधि छ। विचरण विधि। यो विचरणमा चाहिँ के छ त? एउटा प्रत्यक्ष विचरण, प्रत्यक्ष विचरण छ। प्रत्यक्ष विचरण विधि भनेको एउटा अब्जेक्ट, एउटा वस्तु बढ्दाखेरि अर्को पनि बढ्ने। फर इक्जाम्पल, चारवटा पेनको मूल्य, चारवटा पेनको मूल्य 40 हुँदा एउटा पेनको मूल्य के होला? चारवटाको 40 भयो भने अब यता घट्यो, मूल्य के होला? मूल्य पनि पेनको चारवटा हुँदा एउटामा झर्दा यो मूल्य पनि कम होला। यो पक्कै पनि चारवटाको यो कम हुन्छ। यो कम हुँदाखेरि यो पनि कम हुन्छ। एउटा कम हुँदा अर्को पनि कम। यसलाई भन्छ प्रत्यक्ष विचरण। एउटाले अर्कोलाई प्रत्यक्ष असर पार्यो। यो सम्बन्धी हामी समस्याहरू समाधान गर्नेछौँ। एक बुकको मूल्य 50 पर्छ भने त्यस्तै बुक 20 बुकको मूल्य कति होला? अब यो सम्बन्धी समस्या एकदम सजिलो, छोटो पनि छ। एउटा बुकको मूल्य 50 पर्यो भने 20 वटाको यसको ठ्याक्क इन्टु 20 गरेपछि पुग्यो। सल्युसनमा हेरौँ त, एउटा बढ्दा अर्को के गर्ने भयो त? एउटा बढो मूल्य त्यो अनुसारको छ र त्यसको सङ्ख्या बढ्दा यताको मूल्य पनि सोही रूपमा बढ्दछ। एउटा तरिका हो हाम्रो चाहिँ, यसको त सिधै एकको मूल्य एकको रु 50 हुन्छ। ऐकिक नियम भनेकै एकमा आइसक्यो सुरुमै। अब एक पछि हामीलाई 20 चाहिन्छ, 20 को इक्वल टु 50 इन्टु एक, योभन्दा बढी हो, बढी भएपछि हामी जहिले पनि इन्टु गर्छौँ। यो एन्सर हो। र यसलाई हामी प्रत्यक्ष विचरणमा टेबलमा राखेर पनि गर्न सकिन्छ यो खालको समस्यालाई। जस्तो यसलाई हामी अर्को तरिका भनौँ। यसमा किताब खण्डलाई, बुकलाई एउटा कोलममा राख्ने र मूल्य भनेको प्राइस अथवा यसलाई हामी आरएस लेखौँ है त। एउटा बुकको प्राइस कति भयो त? 50 भयो भने 20 बुकको कति प्राइस हामीलाई थाहा छ? छैन। यसलाई एक्स लेट गरौँ र हाम्रो सम्बन्ध भनेको बुक बढ्दा आरएस पनि बढ्छ। त्यसैले यो हामी पहिला एरो दिउँ, यो यता जाँदा यो पनि यता जान्छ, that means यो एरो एकैतिर भयो। अब यसलाई हामी सल्भ गरौँ। एक्स का मुनि यो सुरुमा लेख भनेको यसको अर्थ यस्तो बेलामा बीचमा इक्वल साइन दिने र यो एरो अनुसार 20/1 गर्ने, क्रस मल्टिप्लाई गर्दा एक्स नै भयो, इक्वल टु 50 इन्टु 20, 1000 एन्सर। यो मेथडबाट र यो मेथडबाट दुवैबाट गर्दाखेरि एउटै नै आउने भयो। यसरी यो खालको प्रत्यक्ष विचरण सम्बन्धी समस्या समाधान गर्न सकिन्छ। र अर्कोमा अप्रत्यक्ष विचरण। यसमा पनि अप्रत्यक्ष भनेको एउटा अब्जेक्ट बढ्दाखेरि अर्को घट्ने, शब्दले पनि यहाँ छुट्याइदिएको छ, एउटा बढ्दा अर्को घट्ने। एउटा एक्जाम्पल, काम गर्ने दिन र काम गर्ने त्यो दिनको घन्टालाई लियो भने दिनमा 10 घन्टा काम गर्नु र दिनमा 2 घन्टा काम गर्नु। 10 घन्टा काम गर्यो भने गर्ने दिन घट्छ, 5 घन्टा काम गर्यो भने काम गर्नुपर्ने दिन चाहिँ बढ्छ। यानि कि हामीले कुनै घरको काम गर्न मान्छेलाई बोलायौँ, जस्तो त्यो मान्छेले म त टाइम छैन दिनको 1 घन्टा मात्रै गर्छु भन्यो भने त्यसलाई धेरै दिन लाग्न सक्छ काम। होइन म त शनिबार मेरो फुर्सद छ, म त दिनभरि गर्छु, 12 घन्टा गर्छु भन्यो भने त्यसले एक दिनमा पनि धेरै काम सक्ने भयो। त्यसैले दिन बढ्दा घन्टा घट्छ, काम गर्ने घण्टा घट्दाखेरि दिन चाहिँ बढ्छ। यसलाई चाहिँ हामी अप्रत्यक्ष विचरण भन्दछौँ। दिन र वर्कलोड अथवा काम गर्ने घण्टा, कति आवर काम गर्यो, कति दिन काम गर्यो, त्यसरी चाहिँ हामी अप्रत्यक्ष विचरण सम्बन्धी समस्या समाधान गर्छौँ। यसमा के छ भने एउटा एक्जाम्पल हेरौँ। 30 मानिसले, 30 जना मानिस भनेको यो मानिसले कुनै काम 4 दिनमा गर्न सक्छन् भने 3 दिनमा गर्न कति मानिस चाहिएला? यसमा हामी के गरौँ त भन्दाखेरि अघि हामी टेबल मेथड जुन गर्यौँ, मानिस एकातिर राख्ने, दिन अर्कोतिर राख्ने। ल, सोलुसनमा मानिस एकतिर भयो भने त्यो मानिसले काम गर्ने दिन कति मानिस छ त? 30। दिन कति छ? 4। कति दिनमा सक्नु पर्यो? 3 डेमा। कति मान्छे चाहियो हामीलाई सोधेको छ। मान्छे बढ्दा काम गर्ने वर्किङ डे के हुन्छ त भन्दाखेरि यो घट्छ। हामी अप्रत्यक्ष विचरण भनेकै त्यही हो। मान्छेको सङ्ख्या बढ्यो, वर्किङ डे घट्यो। मान्छे वर्किङ डे बढ्यो अथवा घट्यो, वर्किङ डे बढ्दा मान्छे घट्नु पर्यो। यसरी यो रिलेसन चाहिँ उल्टो रहन्छ। अब हामी यो एक्स भएकोलाई जहिले पनि एरो दिँदा यहाँबाट सुरु गर्छौँ। यो एरो अघि प्रत्यक्षमा चाहिँ एकैतिर गएको थियो भने अब अप्रत्यक्षमा यो एरोको ठाउँ चाहिँ ठ्याक्क उल्टो हुन्छ। अब हामी यहाँ अटेन यसरी जाउँ। यहाँ जाँदाखेरि एक्स का मुनि 30 इक्वल्स, बिचमा हामी इक्वल साइन राख्छौँ भनेकै छौँ, 4/3। अब यसमा हामी यसरी कट गरे हुन्छ सर्टकट मेथडमा, 3 10 जा 30 और x equal to 10 into 4, यसलाई हामी क्रस मल्टिप्लाई गर्न सक्छौँ। 10 4 जा 40। एन्सर हाम्रो के छ त यहाँ कति मान्छे चाहिएला भनेको छ। यसमा हाम्रो 40 जना मान्छे चाहियो। यसैलाई अब हामी एन्सरमा कीमा कसरी दिएको हुन्छ अप्सनमा, एमा 20, बीमा 30, सीमा 40, डीमा 50। सही एन्सर कुनमा भयो त? सीमा भयो। यसरी हामी आधारभूत ज्ञान यताबाट हेऱ्यौँ र क्वेसनमा आउने क्वेसन यो नै भयो र एन्सरको अप्सन की चाहिँ यसरी दिएको हुन्छ। यसलाई हामी हेरेर टिक लगाउनु पर्यो। चेन रुल सम्बन्धी एउटा समस्या समाधान गर्छौँ। चेन रुल भनेको नेपालीमा श्रृङ्खला विधि, एउटाबाट अर्को, अर्कोबाट अर्को हुँदाहुँदै ऐकिक नियम सम्बन्धी समस्या नै हो। यो चेनको रूपमा रहेको हुन्छ। एउटा एक्जाम्पल हामी यहाँ लेखौँ। रामले 3 दिनमा गर्न सक्ने काम, एउटा क्वेसन यहाँ लेखौँ। श्यामलाई कति दिन लाग्छ त? 4 दिन। 4 दिन लाग्छ। फेरि श्यामले 5 दिनमा गर्न सक्ने काम हरिलाई 6 दिन लाग्छ भने हरिलाई 16 दिन लाग्ने काम रामले कति दिनमा गर्न सक्ला? क्वेसन यो लामो छ। यो हामी ऐकिक नियमको एक दिनमा लगेर फेरि श्यामलाई एक दिनमा लगेर गर्दाखेरि यो धेरै टाइम लाग्छ। यसलाई हामी चेन रुलको विधिद्वारा गर्न सकिन्छ। चेन रुलको गर्ने तरिका यहाँ हेरौँ। एउटा सल्युसन, रामले कति दिनमा गर्यो त? रामले 3 दिनमा गर्यो। त्यसैले 3 राम इक्वल टु श्यामले त्यही काम कति दिन लाग्यो त? 4 श्याम। अब चेन रुलमा राम छ भने यहाँ सिधा राम राख्नु भएन, यहाँ राम छ, यहाँ राम राख्नु भएन, यता राख्नु पर्यो। एउटै नामलाई एउटै लाइनमा सकेसम्म नपारौँ। 3 दिनमा गर्ने काम श्यामलाई 4 दिन, फेरि श्यामले 5 दिनमा, श्यामले 5 दिनमा गर्ने काम आयो यहाँ। 5 श्याम इक्वल टु हरिलाई कति दिन लाग्यो त? हरिलाई 6 दिन। अब हामी हरिमा गयौँ, फेरि हरिलाई 16 दिन लाग्ने काम, 16 हरि, हरि यहाँ छ, यता ल्यायौँ हामी, हरिलाई हामी सिधा राखेनौँ। हरिलाई 16 दिन लाग्ने काम रामले कति दिनमा गर्छ? अब रामले गर्ने दिन हामीलाई थाहा छैन। एक्स राम, रामले गर्ने काम हामीलाई थाहा नभएको हुनाले हामी चाहिँ रामले गर्ने कामलाई एक्स गऱ्यौँ। यहाँनिर श्याम हरिको नेपालीमा भएछ, रामको चाहिँ इङ्ग्लिसमा भएछ, ठिकै भयो, किनभने रामको हामीले निकाल्नु पर्ने थियो, अरूभन्दा यहाँ युनिक भएछ। यो यत्तिकै मिल्न गएको क्वेसन हो। संजोगले यस्तो भयो, राम एकातिर भयो, एकैतिर भएन, श्याम पनि एकैतिर भएन, हरि पनि भएन। यस्तो श्रृङ्खला मिलाउनेलाई हामी ऐकिक नियममा चेन रुल, श्रृङ्खला विधि भन्दछौँ। यस्तो बेलामा अब हामी एकातिरकोलाई सिधै इन्टु गर्ने, इक्वल टु अर्कोतिरकोलाई। यसलाई 3 into 5 into 16 equals 4 into 6 into x, x अटेन यहाँ भयो। अब हामी के गर्छौँ त भन्दाखेरि यो x लाई एक्लै राख्यो भने यताको भागलाई हामी राखेर x को भागमा जति छ अपनमा लाने, 4 इन्टु 6, यसलाई कट गर्नु पर्यो। 4 4 जा 16, 3 2 जा 6, 2 2 जा 4, 5 2 जा 10। यो चाहिँ एन्सर। यस्तो खालको क्वेसन लङ क्वेसनमा आउने गर्छ र लङ क्वेसनमा आउँदा पनि कहिलेकाहीँ लोकसेवामा अप्सनको रूपमा आएको हुन्छ। एमा यो ए, बीमा 9, सीमा 10, डीमा 11। सही एन्सर के भयो त? 10 यसरी आयो। लङ क्वेसन टाइपको क्वेसन हेर्दा पनि लामो हुन्छ र आइडिया नपाइन्जेल यो निकै नै लामो हुन्छ। चेन रुलको विधि जान्यो भने चाहिँ यो सजिलो हुन्छ। यसरी हामी रुल्स अलिकति जान्ने बित्तिकै यो खालको समस्या समाधान गर्न सकिन्छ। ऐकिक नियम सम्बन्धी एउटा लङ क्वेसन। अब यस्तो सम्बन्धी यस्तो खालको क्वेसन लङ क्वेसनमा आउने गर्छ र लोकसेवाको विभिन्न एक्जाममा चाहिँ यो खालको क्वेसन दियो भने अलि अड्किने टाइपको भनेको यस्तोमा गनिन्छ। र यसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि क्वेसन बुझ्नु पर्यो सुरुमा। सोलुसनमा हेरौँ हामी क्वेसनले के के दियो हामी त्यो नोट गर्ने। उसले सुरुमा कतिजना मान्छे लगायो, 32 दिनमा सिद्ध्याउने गरी ठेक्का लियो। सुरुमा 28 जना मान्छे लगायो, 28 जना मान्छे लगायो, 24 दिन, 32 दिनमा सक्नुपर्ने थियो, 24 दिनमा 2/3 मात्र सकियो। 32 दिनमा सक्नै पर्छ, त्यो हामी नोट गर्नु पर्यो। त्यसैले हामी यहाँ हेरौँ, सुरुमा हामी के गरौँ त भन्दाखेरि काम गर्नुपर्ने बाँकी दिन, ठेक्का त 32 दिनको लिएकै छ, कति दिनमा 2/3 भयो भन्दा 24 डेमा भयो। अब गर्नुपर्ने दिन यसबाट यो घटाएपछि कति बाँकी रह्यो त? यसमा 8 रह्यो। यो 8 दिन चाहिँ के रह्यो त? उसको बाँकी काम गर्नुपर्ने दिन रह्यो। यो यसरी घटाएर लिने र काम चाहिँ 2/3 सकियो। अब बाँकी काम पनि लेख्नु पर्यो। बाँकी काम भनेपछि पुरै कामलाई हामी एक भन्छौँ। यहाँ युनिटरी मेथडमा ऐकिक नियम भनेको के हो भन्दाखेरि पुरा कामलाई हामी एक काम भन्छौँ। माइनस काम कति सकियो, 2/3 भनेको 2 का मुनि 3, यसलाई हामी एलसिएम गरौँ। 3 3 माइनस 2 गर्दा 1 का मुनि 3। अब कति काम गर्नु पर्यो अब गर्नेले 1 का मुनि 3, यसलाई हामी 1/3 भन्छौँ। अब यसलाई हामी विचरण विधिमा लैजाउँ, कामदार काम समय, यसरी हामी बाँड्नु पर्यो। सुरुमा हामीले कति लगाइयो, 28 जना।
28 जना लगाइयो, कति काम गरे? 2/3। कति दिन लगाए त सुरुमा? 24 डे। हामीले कामदार कति अब थप्नु पर्यो त थाहा छैन, हामी एक्स कामदार थप्नु पर्यो। हामीले कति गर्नु पर्यो काम? त्यही एक काम मुनि 3 काम गर्नु पर्यो, एक काम मुनि 3 काम। र एक काम मुनि 3 काम हामी कति दिनमा सक्नु पर्यो? ए बाँकी दिन यो 8 निकाल्यौँ हामी, त्यो नै राख्नु पर्यो। अब यति जानिसकेपछि अब ऐको जस्तै तरिकाले यो सजिलैसँग आउँछ। अब हामी यहाँ हेरौँ यसको रिलेसन। हामी जहिले पनि एक्स भएकोसँग हामी यो प्रत्यक्ष हो कि अप्रत्यक्ष हो त्यो थाहा पाउनुपर्छ। कामदार बढ्दाखेरि काम के गर्छ त? घट्छ कि बढ्छ? काम पनि बढ्छ। यसलाई हामी यहाँ लैजाउँ। हाम्रो पालो भनेको अब हामी यो एरो यहीँ मिलाउँ। कामदारको सङ्ख्या बढ्दा बित्तिकै काम पनि धेरै हुन्छ। यो एरो यता जाँदा यो एरो पनि यतै। कामदार घटे काम पनि घटी, कामदार बढे काम पनि बढ्यो। यो बढ्दा यो पनि बढ्यो, यो घट्दा यो पनि घट्यो। अब यो एक्ससँग हामी हेर्ने हो यो। अब यसलाई पनि हेरौँ। कामदार बढे भने काम गर्ने समय भनेको यहाँ दिनमा छ। मान्छे धेरै भयो भने थोरै दिन लाग्छ कि धेरै दिन? मान्छे धेरै भयो भने दिन थोरै लाग्छ। त्यसैले यो एरो यता जाँदा यो एरो यता जान्छ। यो दुईजनाको रिलेसन भनेको अब के भयो त? यो दुईटाको अप्रत्यक्ष भयो, यो दुईटाको प्रत्यक्ष भयो, दुईटा एरो भयो। अब यो तिनटालाई लेख्ने तरिका 8। अब यसलाई हामी कट गर्ने हो। 28 प्लस एक्स का मुनि 28। यसलाई हामी अलिकति यो डिभाइडको पनि डिभाइड छ, यसलाई मिलाउँ। 1 का मुनि 3 इन्टु यसलाई उल्टिएर जान्छ 3/2 इन्टु 24/8। यसलाई कट गरौँ। 28 प्लस एक्स का मुनि 28 यतिकै सारौँ। यो अरू सिद्धियो, 3/2 रह्यो। यो 2 ले यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो, 2 4 5 है। एक्स इन्टु 2 कति भयो त? 2x। 28 3 जा। अब यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो। 2x equal to 84 minus 56। 2x equal to 14मा 6 कति बाँकी रह्यो? 28। अब यहाँ चाहिँ के भयो त? x equal to 28 का मुनि 2 14, x equal to 14। कति? 14 जना मान्छे थप्नु पर्दो रहेछ। सो काम हामी समयमा सक्ने हो भने। यो भयो लङ क्वेसन सम्बन्धी समस्या। यस्तै खालका लङ क्वेसन सम्बन्धी समस्याहरू यही तरिकाले हामी अरू अन्य पनि गर्न सकिन्छ।
आदरणीय दर्शकवृन्द, प्रकाश खनाल सरले गणितका आधारभूत क्रियाकलाप तथा ऐकिक नियम सम्बन्धी तपाईलाई प्रशिक्षण दिनुभयो। मित्रहरू, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखेर प्रतिक्रिया जनाउन नबिर्सनुहोला। तपाईको प्रतिक्रियाले हामीलाई अगाडि बढ्ने बाटो, गन्तव्य अवश्य पनि अझै सुधार गर्नुपर्ने पक्षहरू अवश्य पनि औँल्याएर आउनेछ। र हाम्रो च्यानललाई तपाईले सब्सक्राइब त अनिवार्य गर्नै पर्नेछ। सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरेपछि साइडमा रहेको बेललाई पनि थिचिदिनुहोस्। तपाई हाम्रो प्रत्यक्ष भेटघाट हुने मेलोमेसो रहिरहोस् भन्ने म चाहन्छु र हाम्रो कार्यक्रमलाई यसै गरी निरन्तर हेरिरहनुहोला भन्ने अपेक्षाका साथ म लगायत प्रकाश सरलाई पनि बिदा दिनुहोस्। नमस्ते।